नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गोर्खा 2बाट प्रतिनिधि सभा चुनाव लड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तयारी। काठमाडौँ 5 स्वर्णिमको भागमा पर्ने सम्भावना। नेपाल राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ग्राहकहरूको जमिन कित्ता काट सम्बन्धी विवरणका लागि डिजिटल प्रयोगमा ल्याउन निर्देशन। मेरो कित्ता प्रणाली मार्फत सेवा लिनुपर्ने। धनगढी उपमहानगरपालिकाले नगरसभालाई छल्दै बढायो करको दायरा, थप नयाँ व्यवसाय शुल्क निर्धारण, अधिकार क्षेत्र बाहिर गएर सेवा शुल्क लगाउने तयारी। विवाह नगरेका महिलालाई पनि 24 हप्तासम्मको गर्भपतन गर्ने अधिकार रहेको भारतको सर्वोच्च अदालतको फैसला। वैवाहिक विभेद काल्पनिक र संवैधानिक हिसाबले नमिल्ने तर्क। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटका लागि नेपाल पुलिस क्लबको टोली घोषणा। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टोली।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2बाट प्रतिनिधि सभा चुनाव लड्ने विषयमा छलफल थालिएको छ। गोर्खा 2बाट चुनाव जित्दै आएका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रचण्डका लागि गोर्खा 2 छाड्ने संकेत गरिसकेका छन्। निकटस्थहरूसँग आफू कुनै पनि क्षेत्रबाट प्रत्यक्ष चुनाव नलड्ने डाक्टर भट्टराईले बताएका हुन्। 2074 सालको चुनावमा गोर्खा 2मा तत्कालीन वाम गठबन्धनको साझा उम्मेद्वारका रूपमा माओवादी केन्द्रको उम्मेद्वार बनेका नारायण काजी श्रेष्ठ राष्ट्रिय सभा सदस्य छन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा गोर्खा 2 अन्तर्गत पर्ने वडाहरूमा अध्यक्षका उम्मेद्वारहरूले पाएको मत एकीकृत गर्दा माओवादी बलियो देखिन्छ। त्यहाँ माओवादीले 22,250, काङ्ग्रेसले 21,578, एमाले 7,484, जसपाले 7,504 र अन्य पार्टी तथा स्वतन्त्र उम्मेद्वारले 2,520 मत पाएका थिए। चितवन 3बाट यसअघि प्रतिनिधि सभामा पुगेका प्रचण्डले आफ्ना लागि गोर्खा 2 सुरक्षित हुने विषयमा निकटस्थहरूसँग छलफल सुरु गरेका हुन्। उनी निकटस्थहरूले गरेको सर्वेक्षणले समेत प्रचण्डका लागि चितवन 3 सुरक्षित नरहेको संकेत गरेको बुझिएको छ। चितवन 3मा जित्न समस्या नभए पनि मेहनत बढी गर्नुपर्ने भएकाले अन्य क्षेत्रमा पनि विकल्पका रूपमा छलफलमा आएको प्रचण्ड निकट एक नेता बताउँछन्। यसैगरी नेपाली काङ्ग्रेसबाट चितवन 1का लागि उम्मेद्वार सिफारिस भएका स्वर्णिम वाग्ले काठमाडौँ 5बाट चुनाव लड्ने सम्भावना बढेको छ। वाग्ले निकट स्रोतका अनुसार काठमाडौँ 5का लागि काङ्ग्रेसभित्र त्यति धेरै आकांक्षी देखिएका छैनन्। त्यसकारण गोर्खाको कुनै एक क्षेत्र वा चितवन 1बाट उम्मेद्वार बन्न लबिङ गरिरहेका वाग्लेले काठमाडौँ 5 पाउने सम्भावना बलियो बनेको हो। काठमाडौँ 5मा काङ्ग्रेसका तर्फबाट यसअघि प्रतिस्पर्धी बनेका काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत यसपल्ट समानुपातिकमा बसेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले छुट्टै चियापान कार्यक्रम गरेको छ। यो समूहले बिहिबार बिहान काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा चियापान कार्यक्रम गरेको हो। कार्यक्रममा कोइराला सहित उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, सहमहामन्त्री बद्री पाण्डे, नेता मिनेन्द्र रिजाल लगायतको उपस्थिति थियो। यद्यपि उनीहरूले औपचारिक रूपमा भने केही बोलेनन्। शीर्ष नेताहरू छुट्टै बस्नुपर्ने भनेर उनीहरू चियापान स्थलबाट बाहिरिएका छन्। शीर्ष नेताहरू छुट्टै बस्नुपर्ने भनेर उनीहरू चियापान स्थलबाट बाहिरिएका थिए। काङ्ग्रेसले दशैं तिहार लगायतका पर्वमा वर्षेनी कोजाग्रत पूर्णिमामा चियापान आयोजना गर्ने परम्परा छ। तर पछिल्लो समय समान अवसर र न्यायका लागि भन्दै खबरदारी अभियान चलाइरहेको शेखर गगन समूहले दशैंको चौथो दिनै शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको हो। काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा शेखर समूहको असन्तुष्टि छ। प्रत्यक्षमा पनि कम्तीमा 40% सिटको बटम लाइनसहित संस्थापन पक्षलाई दबाब दिँदै आएको छ। यो समूहले बुधबार केन्द्रीय कार्यालयमा धरना समेत दिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ग्राहकहरूको जमिन कित्ता काट सम्बन्धी विवरणका लागि डिजिटल प्रयोगमा ल्याउन निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले एक सूचना जारी गर्दै अनलाइन प्रणाली मेरो कित्ता प्रणाली मार्फत सेवा लिन निर्देशन दिएको हो। कुनै वित्तीय संस्थाबाट जग्गाको पूर्ण विवरण सहितको आधिकारिक पत्र साथ आधिकारिक व्यक्ति नापी कार्यालयमा उपस्थित भई नियमानुसार राजस्व बुझाई नापी कार्यालयबाट एमोनिया नक्सा सिट वा कम्प्युटर प्रिन्ट नक्सा उपलब्ध गराउँदै आएको थियो। विज्ञप्तिमा भनिएको छ, नापी विभागबाट हालै सञ्चालनमा ल्याइएको अनलाइन प्रविधिमा आधारित मेरो कित्ता प्रणाली मार्फत सेवा लिन सक्ने व्यवस्था मिलाइएकाले उक्त प्रणाली मार्फत सेवा लिन सम्बन्धित संस्थाहरूले युजर अकाउन्टले डिजिटल प्रणाली मार्फत जग्गाको नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 को अनुसूची 4 बमोजिमको ढाँचामा निवेदन अपलोड गरी अनलाइन प्रणाली मार्फत कित्ता नापी नक्सा, फिल्डबुक, प्लट रजिस्टर, प्रिन्ट तथा राजस्व भुक्तानी लगायतका सेवाहरू नापी कार्यालयमा उपस्थित नभई प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सडकमा पैदल यात्रीको पहिलो अधिकार भएको बताएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै फुटपाथमा हिँड्न पाउने अधिकार स्थापित गराउने जनाएका छन्। फुटपाथ व्यापारलाई दशैंको सन्दर्भसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण भएको उनको भनाइ छ। सडकमा पैदल यात्रीको पहिलो अधिकार रहन्छ, यसलाई स्थापित गराउन महानगरपालिकाले आफ्ना नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। सहरको विकास, सुधार र समृद्धिका लागि कानून प्रदत्त अधिकार कार्यान्वयन गरेर नागरिक जीवनमा सुधारको महसुस गराउने हाम्रो प्रतिबद्धता हो, यो कायम छ, विज्ञप्तिमा भनिएको छ। यसैगरी सहरी सरसफाईलाई पूर्ण सरसफाईसम्म पुर्याउने, सहरी सुन्दरता कायम गराउने जस्ता विषयलाई हामीले नीतिगत व्यवस्था गरेर कार्यान्वयनका लागि कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आर्थिक वर्ष 2079-80 को वार्षिक नीति अन्तर्गत पूर्वाधार विकास सम्बन्धी नीतिमा पैदल यात्री सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइनेछ। फुटपाथमा मानव आवजावत बाहेकका सबै क्रियाकलापलाई निषेध गरिनेछ भन्ने व्यवस्था गरिएको छ। यो नीति प्रभावकारी रूपमा कार्यान्वयन गराउन महानगरले सडक किनारा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको छ। धनगढी उपमहानगरपालिकाले नगरसभालाई छल्दै करको दायरा बढाएर थप नयाँ व्यवसाय शुल्क निर्धारण गरेको छ। नयाँ आर्थिक वर्षका लागि निर्धारण गर्ने करको दर तथा दायरा वृद्धि गर्नलाई नगरसभामा व्यापक छलफल गर्नुपर्ने प्रावधान रहेको छ। तर उपमहानगरपालिकाले कार्यपालिका बैठकबाटै नयाँ करको दर निर्धारण गरेको हो। उपमहानगरपालिकाको भदौ 31 गते बसेको कार्यपालिका बैठकले तीनवटा व्यवसायका करका लागि सिफारिस भएको दर रेट अनुमोदन गरेको छ। सो बैठकले 3D art ग्यालरीमा 3000, कुनै पनि उद्योग तथा कम्पनीका शाखा लगायत विभिन्न डिपोका लागि 15,000 र होम डेकोरेट्सका लागि 7,000 रकम वार्षिक व्यवसाय दर रेट अनुमोदन गरेको हो। सो आर्थिक ऐनको अनुसूचीमा यी सेवाहरू समेटिएका छैनन्। अर्थशास्त्री डाक्टर राजेन्द्र चन्दले उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका व्यापार व्यवसाय सेवा लगायतमा कर लगाउन सक्ने अधिकार रहेको बताए। उनले नगरसभामा व्यापक छलफल गरेर मात्र करको दर र दायराहरू बढाउन सक्ने अधिकार रहेको बताएका छन्। धनगढी उपमहानगरपालिका 1 का वडा अध्यक्ष सन्तोष मुडबरीले नगरसभाबाट पारित गर्ने गरी करको दर तोक्न सक्ने बताए। धनगढी उपमहानगरपालिकाले व्यावसायिक प्रायोजनका लागि भारतबाट आयात हुने कृषिजन्य वस्तुहरूमा सेवा शुल्क लगाउने तयारी गरेको छ। उपमहानगरपालिकाले भन्सार मोहना नाका भएर आयात हुने कृषिजन्य वस्तुमा सेवा शुल्क लगाउने गरी प्रतिवेदन तयार गरेको हो। भदौ 31 गतेको उपमहानगरपालिकाको कार्यपालिका बैठकमा राजस्व परामर्श समितिले आयात कृषिजन्य वस्तुहरूमा सेवा शुल्क लगाउनका लागि तयार पारेको प्रतिवेदन अनुमोदनका लागि पेश गरेको थियो। सो बैठकले भन्सार कार्यालयसँग खाद्यान्न आयातको विवरण माग गरी अर्को बैठकमा पेश गर्ने निर्णय गरेको छ। बाजुरामा पूजा गर्ने समयमा मन्दिर पसेको भन्दै दलितलाई कुटपिट गर्ने एक वडा अध्यक्ष पक्राउ परेका छन्। त्रिवेणी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जुद्धबहादुर ऐडी पक्राउ परेका हुन्। अध्यक्ष जुद्ध ऐडी लगायतको समूहले मंगलबार नाट्येश्वरी मन्दिरमा नवरात्रि बस्न गएको समयमा हातपात गर्नुका साथै आफूमाथि भएको नगद 60,000 पनि खोसेर लगेको पीडित टेकेन्द्र सुनारले बताएका छन्। हाल कञ्चनपुर बस्दै आएका सुनार नवरात्रि बस्न भनेर पुर्ख्यौली ठेगाना बाजुराको बुढीगंगा नगरपालिका वडा नम्बर 5 गएका थिए। मन्दिरमा पूजा गर्न जाँदा वडाध्यक्ष आइडीको समूहले पूजा गरिरहेको ठाउँमा आउन मिल्दैन भन्दै डुम शब्द प्रयोग गरी जातीय विभेद गर्दै कुटपिट र लुटपाट गरेको पीडित सुनारले बताएका छन्। घाइते सुनारको आँखा, कान, नाक र पिठ्यौमा चोट लागेको प्रहरीले जनाएको छ। वडाध्यक्ष ऐडी र मन्दिरका पुजारी रङ्ग उपाध्याय विरुद्ध पीडित सुनारले बडीमालिका प्रहरी चौकी पैमामा जातीय विभेद र लुटपाट सम्बन्धी जाहेरी दिएपछि आइडीलाई जिल्ला प्रहरी कार्यालयमा ल्याइएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिए। घटनामा संलग्न दुईजना भने अझै फरार रहेको डीएसपी थापाको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले विवाह गरेका वा अविवाहित सबै महिलालाई 24 हप्तासम्मको गर्भपतन गर्ने अधिकार रहेको फैसला गरेको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीशहरू डिवार्ड चन्द्रचूड, जेबी पर्दिवाला र एएस बोपान्नाको संयुक्त इजलासले मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी ऐनको व्याख्या गर्दै वैवाहिक अवस्थाले गर्भपतनमा कुनै प्रभाव नपार्ने बताएको टाइम्स अफ इन्डियाले जनाएको छ। सर्वोच्चले गर्भपतन कानूनमा महिलाको वैवाहिक अवस्थाका कारण गरिने विभेद काल्पनिक र संवैधानिक हिसाबले नमिल्ने कुरा भएको बताएको छ। यस्तो विभेदले विवाह नगरेका महिलाहरू यौनमा सक्रिय हुँदैनन् भन्ने परम्परागत मान्यतालाई निरन्तरता दिने सर्वोच्चले उल्लेख गरेको छ। भारतमा सन् 1971मा बनेको उक्त ऐन गत वर्ष संशोधन गरिएको थियो। उक्त संशोधनले विवाहित र अविवाहित महिलालाई गर्भपतन सम्बन्धी छुट्टा छुट्टै व्यवस्था नगरेको उल्लेख गर्दै सर्वोच्चले उक्त हक सबै महिलालाई हुने व्याख्या गरेको हो। गत असारमा अमेरिकाको सर्वोच्च अदालतले महिलाहरूले गर्भपतन गर्न पाउने 50 वर्ष पुरानो फैसला उल्ट्याएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल पुलिस क्लबले नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटका लागि टोली घोषणा गरेको छ। पुरुषमा लामो समयदेखि बलियो टोलीको रूपमा रहँदै आएको पुलिसले महिला टोली भने पहिलो पटक बनाएको हो। पुलिसले महिला नेपाली राष्ट्रिय क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टिमको घोषणा गरेको छ। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुनेछ। महिला क्रिकेट पोखरामा आयोजना हुनेछ। नेपाल पुलिसको महिला टिम महिला क्रिकेटमा दोस्रो विभागीय टिम बनेको छ। नेपाल एपीएफ क्लबको महिला टिम लामो समयदेखि घरेलु क्रिकेटमा सक्रिय रहेको छ। टोलीमा कप्तान छेत्रीसँगै काजल श्रेष्ठ, अप्सरी बेगम, शबनम राई, सङ्गीता राई, हिरणमय राय, कविता जोशी, रेवती धामी, ईश्वरी विष्ट, लक्ष्मी साउद, कविता कुँवर, सम्झना खड्का, मनिषा उपाध्याय र शोभा रोकाए रहेका छन्। यस्तै मुख्य प्रशिक्षक मन्जित श्रेष्ठ रहेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गोर्खा 2बाट प्रतिनिधि सभा चुनाव लड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तयारी। काठमाडौँ 5 स्वर्णिमको भागमा पर्ने सम्भावना। नेपाल राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ग्राहकहरूको जमिन कित्ता कार्ड सम्बन्धी विवरणका लागि डिजिटल प्रयोगमा ल्याउन निर्देशन। मेरो कित्ता प्रणाली मार्फत सेवा लिनुपर्ने। धनगढी उपमहानगरपालिकाले नगरसभालाई छल्दै बढायो करको दायरा, थप नयाँ व्यवसाय शुल्क निर्धारण, अधिकार क्षेत्र बाहिर गएर सेवा शुल्क लगाउने तयारी। विवाह नगरेका महिलालाई पनि 24 हप्तासम्मको गर्भपतन गर्ने अधिकार रहेको भारतको सर्वोच्च अदालतको फैसला। वैवाहिक विभेद काल्पनिक र संवैधानिक हिसाबले नमिल्ने तर्क। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटका लागि नेपाल पुलिस क्लबको टोली घोषणा। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टोली। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।